नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, RC Mentri Road, Kalimpong.
Webel Computer Training Center, Sambala Building, 10th Mile, Kalimpong.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mentri Road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlor and Training Center, below Grameen Bank, 10th Mile, Kalimpong.
पश्चिम बंगालभरि आजदेखि माध्यमिक परीक्षा प्रारम्भ। कालेबुङका 9वटा केन्द्रहरूमा मोठ 2094 विद्यार्थीहरूले दिए परीक्षा। 2006 सालमा शिलान्यास भएको बालासन जल परियोजना अझसम्म अपूर्ण। निर्माण कार्य समाप्त हुन 6 महिना लाग्ने तथा यस वर्ष उक्त परियोजनाबाट पानी वितरण गर्न नसकिने विधायक त्रिलोक देवानको मन्तव्य। अनि मानव अधिकारको माग तथा तिब्बतमा भएको अमानवीय अतिक्रमणको विरोधमा बसेको रिले अनसन आज समाप्त। पश्चिम बंगालभरि आजदेखि माध्यमिक परीक्षा सुरु भएको छ भने कालेबुङका 9वटा केन्द्रहरूमा मोठ 2094 विद्यार्थीहरूले यस वर्ष परीक्षा दिइरहेका छन्।
राज्यभरि आजदेखि माध्यमिक परीक्षा सुरु भएको छ भने परीक्षालाई केन्द्र गरी परीक्षा केन्द्रहरूमा कडा सुरक्षाको व्यवस्था गरिएको छ। साथै कुनै पनि परीक्षा केन्द्रको 100 मिटर दूरीमा 144 धारा पनि जारी गरिएको छ। यस वर्ष सम्पन्न भइरहेको परीक्षालाई सुचारू सञ्चालन गर्न पश्चिम बंगाल शिक्षा विभागले केही नयाँ तरिकाहरू अपनाएका छन्। परीक्षालाई निरीक्षण गर्न निरीक्षण समिति गठन गरिएको छ। साथै प्रत्येक ठाउँमा एक शिक्षकलाई विशेष निरीक्षक नियुक्त गरिएको छ अनि उक्त ठाउँमा 2 जनालाई बोर्ड नोमिनी पनि चयन गरिएको छ भने कालेबुङको निम्ति शिक्षक द्वय हरि दाहाल अनि सागर थापालाई बोर्ड नोमिनी चयन गरिएको छ भने शिक्षक प्रणय सिलाललाई विशेष निरीक्षक चयन गरिएको छ। यस वर्ष परीक्षालाई कडा रूपले निरीक्षण गर्न विभागले आदेश दिएको छ। साथै परीक्षाको समय विद्यार्थीहरूलाई नक्कल गर्नबाट कडा प्रतिबन्ध लगाइएको छ अनि सो समय बाहिरबाट विभागको अनुमति बिना कोही पनि परीक्षा केन्द्रमा प्रवेश गर्न पाउने छैन। यस वर्ष कालेबुङमा 11वटा केन्द्रहरू छन्। बजारदेखि बाहिर अलगढा उच्चतर माध्यमिक विद्यालय र सन्त जर्ज पेदोङलाई पनि परीक्षा केन्द्रको रूपमा लिएको छ। 11वटा केन्द्रहरूमा 929 जना रेगुलर अनि 72 जना एक्सटर्नल छात्राहरू अनि 1010 रेगुलर अनि 83 एक्सटर्नल छात्राहरूले परीक्षा दिइरहेका छन्। यस वर्ष कालेबुङबाट छात्रहरूभन्दा छात्राहरूको संख्या धेर रहेको छ। परीक्षा आजदेखि सुरु भएर 7 मार्चसम्म चल्नेछ भने कालेबुङको निम्ति एसयुएमआई मुख्य सञ्चालन केन्द्रको रूपमा रहेको छ। यस वर्ष भइरहेको परीक्षाबारे बोर्ड नोमिनी शिक्षक हरि दाहालले थप जानकारी दिएका छन्।
यो पिसफुल एटमोस्फियरमा इक्जामिनेसन भयो भने नानीहरूले आफ्नो भित्र मनको कुराहरू मजाले व्यक्त गर्न सक्छन् अनि त्यसले गर्दा उनीहरूले भविष्यमा पनि यो पाराले चाहिँ उनीहरूले पास गर्यो भने निश्चय नै हाम्रो परिकल्पित जुन हामीले सोचेको छौँ फ्युचर र समाजको निम्ति चाहिँ अवश्य पनि उनीहरू कर्णधार नै हुनेछन् भनेर हामीले आशा व्यक्त गरेको छौँ।
2006 सालमा शिलान्यास भएको बालासन जल परियोजना अझसम्म पूर्ण भएको छैन। आज यस परियोजनाको निरीक्षण भ्रमणमा आएका विधायक त्रिलोक देवान तथा दार्जीलिङ नगराध्यक्ष अमर राईले यस वर्षभित्र उक्त परियोजनाबाट पानी वितरण गरिन नसक्ने बताएका छन्।
पहाडकी रानी दार्जिलिङले लगभग आधा शताब्दीदेखि नै पिउने पानीको समस्या भोगिरहेको छ। माकपाको 34 वर्षीय शासनले यस समस्यातिर ध्यानै दिएन। ध्यान दिएन भन्दा 19 फरवरी 2006 सालमा पूर्व मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यले दार्जिलिङको निम्ति बालासन जल परियोजनाको शिलान्यास गरेका थिए। शिलान्यास त गरे, तर 2.5 वर्षको मियाद तोकेर आँखा चिम्ली बस्दा आफ्नै शासनको बिदाबारी हुन पुग्दा पनि परियोजना भने समाप्त भएन। आगामी 28 फरवरीको दिन मुख्यमन्त्री ममता ब्यानर्जी दार्जिलिङ भ्रमणमा आउँदा यो जल परियोजनाको उद्घाटन गर्ने इच्छा व्यक्त गरेकी छ। यसर्थ आज दार्जिलिङ नगरपालिका अध्यक्ष अमर राई अनि विधायक त्रिलोक देवान निरीक्षण गर्न परियोजना स्थल पुगेका थिए, तर यो परियोजना निर्माण कार्यमा अझ धेरै कार्य बाँकी नै रहेको देखिएको छ।
यसर्थ उद्घाटन तथा पानी वितरण चाँडै हुन नसक्ने उनीहरूले बताएका छन्।
Now, with that idea, I think we also were quite apprehensive in the sense that we felt that the project was not fully commissionable, that it wasn't ready.
यो परियोजना समाप्त हुन अझ 6 महिना लाग्ने बताउँदै विधायक त्रिलोक देवानले यो वर्ष पानी वितरण हुन नसक्ने भन्दै दुःख व्यक्त गरेका छन्।
No, it's a long way to go because you know that project is already behind schedule very badly. Huh? It was foundation stone was laid somewhere 6 years back. The time frame was 2.5 years. But now we are in 2012, and the project is still incomplete. Of course, intake 1, they say it's complete. We are now in intake 2.
156 करोडको यो परियोजना विषयमा हाल सरकार गम्भीर रहेको पनि उनले बताएका छन्। दार्जिलिङलाई प्रत्येक दिन 15 देखि 18 लाख ग्यालन पानी चाहिन्छ भने हाल नगरपालिकाले 7 देखि 8 लाख ग्यालन पानी मात्र जनतामा वितरण गर्न सक्षम बनिरहेको छ। यस परियोजनाबाट दार्जिलिङले 2 मिलियन ग्यालन पानी प्रत्येक दिन प्राप्त गर्न सक्ने अपेक्षा राखेको छ।
तिब्बतमाथि भइरहेको चीनको अतिक्रमणलाई बन्द गरिनुपर्छ भन्ने माग गर्दै तिब्बतीहरूले गरिरहेको रिले अनसनले आज 3 दिन पूरा गरेको छ भने आज बेलुकीदेखि अनसनको समापन गरिने भएको छ।
तिब्बतमा हाल चीनको उपनिवेशको कारण तिब्बतीहरू संकटको चरम सीमामा छन्। यस वर्षको सुरुवातदेखि नै तिब्बतीहरूले चीनको अत्याचार बन्द गरिनुपर्छ भन्ने माग गर्दै अहिंसाको अन्तिम हतियारलाई अघि राखेर आत्मदाह गरिरहेका छन्। सो घटना दुःखपूर्ण रहेको र तिब्बतीहरूको सुरक्षाप्रति मानव अधिकारले पहल गर्नुपर्ने माग गर्दै मुलुक बाहिर रहेका तिब्बती समुदायहरूले यस वर्ष लोसार पर्वलाई नमनाएर न्यायको निम्ति अनसन बसे। यसै क्रममा कालेबुङमा बसोबासो गर्ने तिब्बती समुदायका मानिसहरूले पनि स्थानीय डम्बर चोकमा गत 22 फरवरीदेखि 3 दिने अनसन गरिरहेका छन् भने अनसनको तेस्रो अनि अन्तिम दिन आज पनि 50 भन्दा धेर तिब्बती समुदायका मानिसहरूले अनसनमा सहभागिता जनाए, जसमा कालेबुङ महकुमा समिति नारी मोर्चाका अध्यक्ष काजिम छिरिङ भुटिया अनि माइनोरिटी फोरमका सचिव ढेन्डु भुटिया पनि सामेल रहेका छन्। यसरी 3 दिनव्यापी बसेको अनसनले आज साँझ गरिने मैनबत्ती जुलुससँगै समापन गरिने जानकारी छ। आफूहरूले गरेको सो रिले अनसन कार्यक्रम सफल रहेको बताउँदै अनसन स्थलमा आई यहाँका राजनैतिक र सामाजिक कार्यकर्ताहरूले अनसनकारीहरूको मनोबल बढाइदिएकोमा टिबेटन युथ मुभमेन्टका अध्यक्ष सोनाम याखाले कृतज्ञता प्रकट गरेका छन्।
अन्य हाम्रो पार्टीका पनि अन्य सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो टिबेटन युथ कङ्ग्रेसको तर्फबाट सबै हामी एक भएर हामी दाजुभाइ हौँ। वस्तु त हामीलाई कालिम्पोङमै छ, चाहे भोटे होस्, चाहे मुस्लिम होस्, चाहे नेपाली होस्, चाहे डुक्पा होस्, चाहे क्रिस्चियन होस्, कुनै समुदायको पनि होस्, हामी यही आह्वान गर्न चाहन्छौँ, हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरू हामी सबजना मिलेर एक भएर चाहिँ हामी यो मानवताको निम्ति चाहिँ हामी एक भएर चाहिँ हामी लड्नुपर्नेछ। हामीले फिडब्याक चाहिँ अब एकदमै राम्रो पाएको छ। हाम्रो कम्युनिटीको हाम्रो जति पनि संस्था भयो, जस्तो जति पनि अर्गनाइजेसन्स यो उहाँहरूले हामीलाई एकदम सपोर्ट गर्नुभयो है।
पहाडका प्रतिभावान फुटबल खेलाडीहरूलाई प्रोत्साहन प्रदान गरी राष्ट्रिय स्तरसम्म व्यावसायिक फुटबल खेल्ने बनाउन गत वर्ष कालेबुङमा सुरु भएको शेर फुटबल क्लबले वर्षको प्रारम्भदेखि नै आफ्नो अभ्यास सुरु गरेको छ।
कुनै पनि क्षेत्रमा पहाडको कुरा गर्न पर्दा पहाडमा प्रतिभाहरू कम भने अवश्य छैनन्, तर ती प्रतिभाहरूले फस्टाउने मौका भने धेरै कम मात्रामा पाउने गर्दछन्। यसरी पहाडमा फुटबल खेलको निम्ति पनि प्रतिभाहरूको कुनै कमी छैन, तर आजसम्म धेरै यस्ता प्रतिभाहरू आफूमा भएको निहित प्रतिभालाई फस्टाउन नपाउँदा नपाउँदै त्यतिकै ओइलिएर गइरहेको छ। यसै कुरालाई मध्यनजर गरेर कालेबुङका केही जागरुक युवाहरूले फुटबलमा भएका प्रतिभावान खेलाडीहरूलाई राष्ट्रिय स्तरसम्मको मञ्च दिएर व्यावसायिक फुटबल खेलाडी बनाउने जमर्को कसेको छ। यस जमर्कोलाई पूरा गर्न गत वर्ष मात्र शेर फुटबल क्लबको गठन भएको छ। गठनकालदेखि नै यस फुटबल क्लबले फुटबल खेलाडीहरूलाई लिएर विभिन्न प्रतियोगिताहरूमा सहभागिता त जनाइरहेको छन् नै, साथमा ती फुटबल खेलाडीहरूलाई प्रशिक्षण पनि दिइरहेका छन्। यसरी वर्ष 2012 सालमा पनि सुरुदेखि नै उक्त क्लबमा भएका खेलाडीहरूलाई प्रशिक्षण दिने कार्य भइरहेको छ। फुटबलको प्रशिक्षण दिनको निम्ति प्रमुख कोच चुडामणि राई रहेका छन् भने यस क्लबका सचिव दिपेन राईले आफूहरूको फुटबल क्लबको बारेमा जानकारी दिएका छन्।
सेयर क्लबको केटाहरू यहाँ ट्रेनिङ गर्दैछ। यो केटाहरू चाहिँ अब हामीले 16 वर्षदेखि लाएर 20 वर्षसम्म लिएका छौँ। अनि सेयरको चाहिँ उद्देश्य के हो भने यिनीहरूलाई खेलमा मात्रै होइन, यिनीहरूलाई पढाउनु साथसाथैमा यिनीहरूको डिसिप्लिन।
हाम्रो यहाँ कोच राम्रो हुनुहुन्छ र उहाँले धेरै राम्रो ज्ञानहरू हामीलाई दिनुहुँदैछ है। र यसरी नै हामी यो सुरु भएको एक महिना जस्तो मात्रै हुँदैछ र हामी धेरै टुर्नामेन्टहरू पनि खेलिसक्यौँ र अस्ति हामी सुकनामा पनि खेल्यौँ र सुकनामा हाम्रो धेरै राम्रो प्रदर्शन भयो र त्यहाँको मान्छेहरूबाट पनि हामीले राम्रो फिडब्याक पायो।
हाम्रो main goal to promote football standard in Kalimpong र कालिम्पोङबाट अझै धेरै असल युवा खेलाडीहरू जन्माउन, साथसाथै कालिम्पोङका फुटबल इतिहासको गरिमालाई फर्काइ ल्याउने एउटा हाम्रो सानो सायद क्षुद्र प्रयास रहेको छ।
ꯑꯩꯒꯤ ꯃꯤꯡ ꯌꯨꯝꯈꯥꯏꯕꯝ ꯃꯨꯅꯤꯁ ꯀꯧꯏ। ꯑꯩ ꯃꯃꯥꯡꯗ ꯁꯝꯕꯜꯄꯨꯔ ꯐꯨꯠꯕꯣꯜ ꯑꯦꯀꯥꯗꯃꯤꯗ ꯁꯥꯟꯅꯔꯝꯃꯤ। ꯁꯝꯕꯜꯄꯨꯔ ꯐꯨꯠꯕꯣꯜ ꯑꯦꯀꯥꯗꯃꯤ ꯎꯔꯤꯁꯥꯗ ꯁꯥꯟꯅꯔꯝꯃꯤ। ꯍꯧꯖꯤꯛ ꯁꯦꯔ ꯐꯨꯠꯕꯣꯜ ꯀ꯭ꯂꯕ ꯀꯥꯂꯤꯝꯄꯨꯡꯗ ꯍꯧꯖꯤꯛ ꯂꯩ। ꯂꯣꯏꯅꯃꯛ ꯑꯩ ꯍꯧꯖꯤꯛ ꯂꯩꯔꯤꯁꯦ ꯀ꯭ꯂꯕꯇꯅꯤ। ꯑꯗꯨ ꯃꯣꯏꯅ ꯂꯥꯏꯔꯤꯛꯁꯨ ꯇꯝꯍꯟꯕꯤ, ꯑꯗꯒꯤ ꯄ꯭ꯔꯦꯛꯇꯤꯁꯁꯨ ꯇꯧꯍꯟꯕꯤ, ꯃꯦꯠꯁꯁꯨ ꯁꯥꯟꯅꯍꯜꯂꯤ, ꯄꯨꯝꯅꯃꯛ ꯃꯣꯏꯅ ꯇꯧꯕꯤ। ꯃꯁꯤꯒꯤꯗꯃꯛꯇ ꯁꯦꯔ ꯐꯨꯠꯕꯣꯜ ꯀ꯭ꯂꯕ ꯀꯥꯂꯤꯝꯄꯨꯡꯕꯨ ꯑꯩꯅ ꯊꯥꯒꯠꯆꯔꯤ।
Sabrang Chhiwa Tsering Lepcha शेर्ना मातबारे गनरे कलकत्ताका रोकबु चान्स थुप अनौता गो कलकत्ता कलेज नारा गो लेमस्यङ अनि अरिम अरिम चान्स थुप गना अन all India tournament university त्योङदो गोना लेमस्यङ चान्स थुप आरे शेर्सा थ्रोनारे गोना अरिम अरिम चान्स थुप।
वर्ष 2012 को सुरुवात महिनामै हामीहरू एकदमै कठोर प्र्याक्टिस गरिरहेका छौँ। केटाहरूले पनि कठोर परिश्रम गरिरहेका छन्। हामी विभिन्न जग्गामा टुर्नामेन्टहरू पनि खेल्दै आइरहेका छौँ, असल प्रदर्शन पनि गर्दै आइरहेका छौँ। यसर्थ अझ भविष्यमा राम्रो रिजल्ट निकाल्ने, राम्रो टिम निकाल्ने हाम्रो प्रयास अडिग रहेको छ।
सेन्ट्रल ब्याङ्क अफ इन्डियाको कार्यकालको शताब्दीको अवसरमा सेन्ट्रल ब्याङ्क अफ इन्डिया शताब्दी समारोह समिति सिलगढी क्षेत्रले आयोजना गरेको अन्डर 19 फुटबल ट्रफीको सेमिफाइनल खेला आज कालेबुङमा सम्पन्न भएको छ।
सेन्ट्रल ब्याङ्क अफ इन्डियाले यसपालि आफ्नो कार्यकालको शताब्दी पूरा गरेको हुँदा सोही अवसरमा शताब्दी समारोह पालन गरिरहेको छ। उक्त ब्याङ्कका शताब्दी समारोह समितिले सिलगढी क्षेत्र, कालेबुङ अनि दार्जिलिङमा Central Bank Centenary Trophy under 19 football प्रतियोगिता खेलाइरहेको छ। उक्त ट्रफी गत 11 फरवरीदेखि प्रारम्भ भएको थियो भने प्रारम्भको छनौट प्रक्रिया खेल दार्जिलिङ सिंहमारीमा खेलाइएको थियो। यस प्रतियोगिताको क्वार्टर फाइनल, सेमी फाइनल अनि अन्तिम फाइनल खेल कालेबुङ मेला ग्राउन्डमा खेलाइने तय भएको छ। यस खेल केएसए कालेबुङको तत्वावधानमा सम्पन्न भइरहेको छ। सेन्ट्रल ब्याङ्क सेन्टेनरी फुटबल ट्रफीमा जम्मा दार्जिलिङ, खरसाङ, कालेबुङ, सिक्किमका 8वटा दलहरूले भाग लिइरहेका छन्। आज यस खेलाको दुईवटा सेमी फाइनल खेल कालेबुङ मेला ग्राउन्डमा सम्पन्न भइसकेको छ, जसमा पहिलो सेमी फाइनल खेला सिंहमारी एथलेटिक क्लब बनाम यङस्टार सिक्किम अनि दोस्रो सेमी फाइनल खेलामा सेयर क्लब कालेबुङ बनाम टिन्स फुटबल अकादमी दार्जिलिङमाझ भिडन्त भएको थियो। आजको प्रथम अनि दोस्रो सेमी फाइनलका विजेताहरू भोलि कालेबुङ मेला ग्राउन्डमा नै अन्तिम चूडान्त खेल खेल्नेछन्।